नयाँ भनिएकाहरुको पुरानै शैली, राजनीतिमा विकल्प बन्छु भन्नेहरु काण्डैकाण्डमा, फेरि जनता रणभुल्लमा। 2079 को आम निर्वाचनले देशको राजनीतिक फिजामा ठूलो आशा बोकेको नयाँ अध्याय लेख्यो। तीन नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी राजनीतिक मैदानमा प्रवेश गरे। पुराना दलहरूको असफलता, भ्रष्टाचार र अवसरवादिताको आक्रोश बोकेका मतदाताका लागि यी तीन दलहरूले नयाँ नेपालको सपना बोकेका थिए। तर आज 3 वर्ष नपुग्दै ती सपनामा प्रश्न उठेको छ। तीन दलका शीर्ष नेताहरू नै अहिले नैतिक संकटमा फसिरहेका छन्। उनीहरूमाथि भ्रष्टाचार, आर्थिक अपचलन, राजनीतिक अवसरवादिता र व्यक्तिगत आचरण सम्बन्धी गम्भीर आरोप लागेका छन्। यस्तो दृश्यले यी दलको राजनीतिक भविष्य मात्र होइन, वैकल्पिक राजनीतिप्रतिको आम जनविश्वासमै चिरा पारेको छ। रासोपाका सभापति रवि लामिछाने हाल गोर्खा मिडिया नेटवर्क र सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेलमा छन्। उनीमाथि देशका विभिन्न जिल्लाका सहकारी मार्फत करोडौं रकम गैरकानुनी रूपमा कम्पनीमा ल्याएको आरोप छ। सत्तामा रहँदा आफूले कारवाही गर्ने भनिएको व्यक्ति नै उनीसँग मिलेको आरोपले राजनैतिक नैतिकतामाथि ठूलो प्रश्न उठाएको छ। संसदको बाँकी कार्यकाल प्रतिपक्षमा बस्ने भनेका लामिछाने दुई पटक उप प्रधानमन्त्री र गृहमन्त्री बने। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठमाथि पोखराको लिची बगान प्रकरणमा घुस लेनदेनको आरोप लागेपछि उनले स्वास्थ्य कारण देखाएर अध्यक्षको जिम्मा कार्यवाहकलाई सुम्पिए पनि यो निर्णय नैतिक संकटबाट भाग्ने प्रयास भएको आलोचकहरूको भनाइ छ। यसअघि पार्टीका अन्य नेतामाथि पनि घुसका आरोप लाग्दै आएका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतमाथि घरेलु हिंसा र पार्टी कोषको दुरुपयोग जस्ता गम्भीर आरोप लागेका छन्। पत्नीको सार्वजनिक उजुरीदेखि उपाध्यक्ष र कोषाध्यक्षसँगको आन्तरिक विवादसम्मका घटनाले पार्टीभित्रै असन्तुष्टि बढेको देखिन्छ। निष्कासित नेताहरूले नयाँ सङ्घर्ष अभियान सुरु गरेका छन्। तीनवटै दलले निर्वाचनमा पुरानालाई नो not again भन्ने भावनाको भरमा जनताको मत पाएका थिए। तर चुनावपछि यिनै दलहरू विभिन्न गठबन्धन र सरकारमा सामेल भई पुराना पार्टीसँगको सिन्डिकेटमा समाहित भए। प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेर सत्ताको साझेदार बन्नु, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्नु यिनका कार्यशैलीले राजनीतिक शुद्धताको मुखौटा च्यातिएको छ। यो सबै घटनाक्रमको असर गहिरो छ। जनताले पहिलो पटक दिएको विकल्पको मत के साँच्चै निष्प्रभावी भएको हो? नयाँ दलको नाममा पुरानै प्रवृत्तिको पुनरावृत्ति हुँदा जनताको भरोसा कहाँ जान्छ? देशलाई फरक संस्कार दिने भन्नेहरूको आचरण जब उस्तै देखिन्छ तब लोकतन्त्रको मेरुदण्डमा चोट पुग्छ। अहिलेको अवस्था रुष्ट छ। यी दलहरू आफै सङ्कटमा छन् र नेपाली राजनीति फेरि विकल्पहीनताको कुण्ठामा फस्दैछ। अब प्रश्न उठ्छ, के नयाँ हुनु मात्र पर्याप्त छ वा व्यवहारमै नयाँपन देखाउनु पनि आवश्यक छ?